गङ्गाप्रसाद भेटवालद्वारा लिखित पर्दाभित्र उपन्यासमाथि समालोचकीय दृष्टिपात शीर्षक दिएर वासुदेव गुरागाईँले गर्नुभएको समालोचना अमर ज्योति साहित्यिक त्रैमासिक पत्रिकाले प्रकाशन गरेको छ। 2081 जेठ अङ्कमा नेपाल विद्युत प्राधिकरणको साहित्यिक प्रकाशन रहेको छ यो र यो पत्रिकाको प्रधान सम्पादक कृष्णदेव रिमाल शब्दसेना रहनुभएको छ। अब पर्दाभित्र उपन्यासमाथि समालोचकीय दृष्टिपात वासुदेव गुरागाईँको। कतिपय व्यापारीहरू भन्छन्, अरे हाम्रा अगाडि नाचिरहेका हावाका प्रत्येक कणमा पैसा उडिरहेको छ, मसँग केही छैन भनेर रोई कराई गर्ने नै होइन। त्यसरी हावामा उडिरहेको पैसालाई देख्ने र समाउने कला हुनुपर्छ। त्यही किसिमको सोच र अठोट हुनुपर्छ। जसले त्यसो गर्न सक्छ त्यो आर्थिक रूपमा अगाडि बढ्छ, थप केही गरिरहनै पर्दैन। यो भयो व्यापारिक कौशल र आर्थिक पक्षको कुरो। साहित्यमा पनि त्यस्तो हुन्छ। एउटा साहित्यकारका अगाडि अरबौं विषय हुन्छन् लेख्नका लागि। त्यसलाई कुन दृष्टिकोणबाट हेर्ने, कसरी टिप्ने, कसरी लेख्ने र कसरी सम्प्रेषण गर्ने भन्ने कुरा उसको लेखन कलामा भर पर्छ। बनाई तुल्याई र पस्काईको तौर तरिकामा भर पर्छ। यसैका आधारमा पाठकीय दृष्टिकोण बन्छ त्यस्ता साहित्यिक कृति वा रचनाहरूमा। यतिखेर मेरा हातमा छ विक्रम सम्वत 2080 को उत्तरार्धतिर प्रकाशनमा आएको उपन्यासकार गङ्गाप्रसाद भेटवालद्वारा लिखित पर्दाभित्र नामधारी उपन्यास। केही दिनअघि मेरा हातमा यो कृति पर्यो। नयाँ चिनजान भएका लेखकको नयाँ कृति बिना मूल्य मेरा हातमा परेपछि त्यसलाई अध्ययन गर्नु मेरो कर्तव्य बन्यो र त्यही आत्मबोधका साथ त्यस कृतिका पाना पल्टाउन थालेँ। पेसाले कानुन व्यवसायी गङ्गा भेटवालको साहित्यिक लगाव, विषय छनौटको तौर तरिका र लेखन शैली कस्तो रहेछ भनेर सुरुदेखि नै कौतूहल थियो मनमा। यही कौतूहल वा पूर्वाग्रहले हो वा किन हो, पढ्दै जाँदा उपन्यासको तेस्रो अङ्क श्रृङ्खलासम्म म त्यति विधि सन्तुष्ट हुन सकिनँ। एक हिसाबले बिचैमा छाडिदिउँ कि भन्ने सोच पनि बनाए। होइन, यत्रो दुःख गरेर लेखिएको र प्रकाशनमा ल्याइएको कृतिलाई यसरी कम आकलन गरेर पूर्वाग्रहमा परेर छाड्नु मेरो धर्म होइन भन्ने लाग्यो। त्यसपछि यसभित्र केही न केही त पक्कै छ भनेर निष्कर्ष निकालेँ र अध्ययनलाई निरन्तरता दिएँ। इनार खन्दै जाँदा सुरुमै त पानी आउन्न, बिरसिलो परिश्रम गर्नुपर्छ पानी निकाल्नका लागि। पानी आउन निकै गहिराईसम्म खन्नुपर्ने हुन्छ। यस्तै भयो यो कृतिको अध्ययनमा पनि। जब म चौथो श्रृङ्खलाभित्र प्रवेश गरेँ तब पर्दाभित्रको पर्दाफास सुरु भयो। मैले सोचेभन्दा धेरै अगाडि रहेछ गङ्गा भेटवालको पर्दाभित्र उपन्यास। विषयवस्तुको छनौट मलाई सही लाग्यो। प्रस्तुतिको तौर तरिका यानि कि शैली जँच्यो। पढ्दै गएँ, बढ्दै गएँ। चौथो श्रृङ्खलापछि पट्यारको अनुभूति कतै गर्नु परेन। अहो, अब यसपछि यो को आउला, अब के होला हुँदै उपन्यास अध्ययनको सिलसिला अन्तिममा पुग्यो। पाठकको सन्तुष्टिले शिखर चुम्यो। यति भनेपछि यस समालोचनात्मक आलेखका पाठकका मनमा अवश्य पनि कौतूहल जाग्न सक्छ। स्वाभाविक हो, यो जो कोही पाठकलाई हुने कुरा हो। यसरी कुराको उठान गरिएको उपन्यास पर्दाभित्र के छ त त्यस्तो कुरो? एकपटक यसलाई यसरी विश्लेषण गरी हेरौँ। यसो गर्दा पाठकका लागि उपन्यासको मोटामोटी पक्ष बुझ्न सजिलो हुन सक्छ। कथानकको स्वरूप। पर्दाभित्रको औपन्यासिक कथालाई निहाल्दा यसलाई तीन भागमा बाँड्न सकिन्छ। पहिलो भागमा नेपालको पूर्वी जिल्ला पाँचथरमा रहे बसेको बसन्ते नामको एउटा केटाको दुविधात्मक मनस्थितिबाट उपन्यास सुरु हुन्छ। 12 कक्षा उत्तीर्ण गरेको बसन्तेलाई सबै साथीभाइ धमाधम विदेशीको दृश्यले लोभ्याउँछ। घरको आर्थिक अवस्था सन्तोषजनक नभएको उसका मनमा यस्तो लालसा पलाउनु अन्यथा पनि थिएन। तर उसलाई स्वदेशका आफ्ना डाँडापाखा निहालिरहँदा तिनले हामीलाई छाडेर विदेश नजा भने झैँ लाग्छ। डाँडापाखाको यस आग्रहलाई ऊ गम्भीर रूपमा मनन गर्छ। गाउँमा थप शिक्षा आर्जनको बाटो नदेखेपछि ऊ अब उच्च शिक्षा आर्जन गर्नकै लागि देशको राजधानी काठमाडौँ जाने निदोमा पुग्छ र आफ्ना बाबुलाई त्यो कुरा बताउँछ। कहिल्यै घर छाडेर नहिँडेको बसन्तेलाई झापा ओर्लँदा नै कता हो कताको भूगोल लाग्छ त्यो ठाउँ, उसका लागि अपरिचित ठाउँ। हिँड्ने बेलामा बाबुले बताएका सुन्दर लावतीको खोजी गर्छ, पाउँदैन। बस चढिसकेपछि उसैसँग टाँसिएको सिटमा त्यही नाम गरेका मान्छे आउँछन्, तर अर्कै। बसमा धेरै आपसी कुराकानी हुन्छ। काठमाडौँ आइपुगेपछि लावतीले अलिकति आर्थिक सहयोग पनि गर्छन् बसन्तेलाई र पशुपति जाने, त्यहाँ बस्ने खाने आदि विषयमा केही बताउँछन्। बसन्ते पशुपति पुगेर उसले भने बमोजिमका कुराको पछि लाग्छ र केही रात त्यहीँ बिताउँछ। बसन्ती पशुपति क्षेत्रको गुहेश्वरीमा गएर उसको मितबा वा ज्योतिष हरिनारायणको खोजीमा तल्लीन हुन्छ। घरबाट निस्कनु अघि उसका बुबाले उसलाई गुहेश्वरीमा आफ्नो बाल्यकालीन मित हरिनारायण ज्योतिषी काम गरेर बसेको बताएका हुन्छन्। उनलाई भेट्दा उसलाई आवश्यक सहयोग हुन सक्ने उसको अपेक्षा छ। उसको बा र हरिनारायण कसरी मित बने भन्ने प्रसङ्ग पनि रोचक छ। धर्मशालाको बसाई, खुवाई र मितबा हरिनारायणको खोजीमा लागिरहेकै अवस्थामा उसको सम्पर्क झापाका खनाल बाजेसँग हुन्छ। खनाल बाजेले उनलाई निकै ठुलो सहयोग पुर्याउँछन्। उनैको सहयोगमा ज्योतिष हरिनारायण भेटिन्छन् गुहेश्वरीमा। बसन्ते त्यहीँ पुग्छ र त्यहीँ बस्छ। ऊ परिवारको सदस्य जस्तो भएर रहन्छ त्यहाँ। हरिनारायणका दुवै छोरा विदेश हुन्छन्। मितको छोरो आएर बस्दा उसलाई छोराकै व्यवहार गर्छन्। आमाले पनि उत्तिकै रुचाउँछिन् उनलाई। उसको पढाइ पनि अगाडि बढ्छ। यतिसम्मको औपन्यासिक कथा बुनाई पहिलो खण्डमा राख्न सकिन्छ। अब सुरु हुन्छ उपन्यासको दोस्रो खण्डको कथानक। पर्दाभित्र के के हुन्छ, कस्ता कस्ता मानिस त्यहाँ भेटिन्छन् भन्ने कुराको पर्दाफास यस खण्डमा हुन्छ। उपन्यासको यो खण्ड पढिरहँदा पाठकको मन अत्तालिन्छ, अहो यहाँ यस्तो पनि हुन्छ भनेर ऊ चकित पर्छ। हरिनारायण त्यस क्षेत्रका प्रख्यात ज्योतिष हुन्छन्। उनकोमा परामर्श गर्न आउने मानिस सामान्य मानिस नभएर मुलुकभित्रका विशेष विशेष मान्छे मात्र हुन्छन्। हरिनारायणले त्यस्ता मानिसका विषयमा उनीहरूसँग भएको संवाद गोप्य रूपमा बसन्तेलाई सुनाउने व्यवस्था मिलाउँछन्। ऊ गोप्य कोठामा बसेर उनीहरू बीचका सबै कुराकानी सुन्छ। आम मानिसलाई पर्दाभित्र के के हुन्छ भन्ने सुनाउनका लागि बसन्तेको उपयोग गरिएको हुन्छ। उसलाई ती कुरा सुनाउनु भनेको आम मानिसलाई त्यस किसिमको सन्देश पुर्याउने उपन्यासकारको अभिष्ट देखिन्छ, जो अत्यन्त सान्दर्भिक र उपयुक्त लाग्छ। पर्दाभित्र धेरै कुरा हुने गरेका छन्, ती सबै कुरा यहाँ उतार्नु सम्भव छैन। त्यसैले उपन्यासकारले यहाँ वकिल, पूर्व न्यायाधीश, व्यापारी, साउजी, विभिन्न हन्डर खाएकी महिला, राजनीतिकर्मी, आफ्नै परिश्रममा अगाडि बढ्ने क्रममा मिटर ब्याजी भन्दा पनि चर्को मूल्यका साहुहरूबाट पीडित एक नारी सरला, क्रान्तिकारी भनाउँदाहरूबाट पीडित तर पछि सम्पत्तिका लागि आफ्नै बाबुको हत्या गर्ने एक छोरा विक्रम, अनौठो तरिकाबाट धनी बन्ने अवसर पाएका तर आफ्नै छोरा र श्रीमतीको हत्या गर्ने एक होटल व्यवसायी, विभिन्न राजनैतिक पार्टीमा लागेर गलत तरिकाबाट राज्य दोहनमा संलग्न डम्बरध्वज, सरकारी जागिरमा प्रवेश गरेर अथाह सम्पत्ति कमाएर वृद्ध अवस्थामा एक्लिएका एक पीताम्बर नामका व्यक्ति, गैर सरकारी संस्थाका माध्यमबाट नारी हिंसा लगायत विभिन्न कुकर्ममा लागेर अथाह पैसा कमाएका तिवारीजी, अथाह पैसा पनि कमाएका र बुद्धि पनि बिग्रेका एक प्रोफेसर, स्वास्थ्य क्षेत्रमा लागेर लुट मचाउने डाक्टर आदिको पर्दाभित्रको पर्दाफास औपन्यासिक कथाको दोस्रो खण्डमा पाइन्छ। अनि तेस्रो खण्डमा बसन्ते परिपक्व बनेको कुरा, हरिनारायणका घरमा पण्डितनीसँग एक आपसमा त्यति आत्मीयता नभएका कुराको प्रसङ्ग, खनाल अङ्कलसँग सूचना सङ्कलनको प्रयास, हरिनारायणको अपराधको खोजी, प्रहरीको फन्दामा हरिनारायण र उनको जेल यात्रा, जेलमा एक दिन हरिनारायणको जेल नाइकेसँग कुरा मिलाएर बसन्तेसँग लामो बातचित, हरिनारायणले आफ्ना सबै कथा उकलेको, विदेशमा रहेका छोराहरूलाई खबर गर्दा खासै चासो नदेखाएको, जेलमा लामो कुराकानी भएकै भोलिपल्ट ज्योतिष हरिनारायणले आत्महत्या गरेको, विदेशबाट छोराहरू नआएर काजक्रिया बसन्तले गरेको, हरिनारायणले भनेअनुसारका कागजात पाएको, जुम्ला सिन्जाका एक विद्वानले लेखेको पत्र पाएको, त्यसका मुनि बसन्तेलाई हरिनारायणले चिठी लेखेर छाडेको, पाँचथरमा बसेका बाबु र भाइलाई काठमाडौँमै बोलाएको, हरिनारायणको आग्रह बमोजिम मितिनी आमालाई आफ्ना बाबुसँग बिहे गराएको, आमाका मुखबाट नेपालमाथि चारैतिरबाट नदेखिने रूपमा आक्रमण भइरहेको, त्यस क्रममा भाषामाथि आक्रमण, संस्कृतिमाथि आक्रमण, राजनीतिमाथि आक्रमण, राज्यका सबै क्षेत्रमा आक्रमण, कतै विदेशीबाट कतै नेपाली नै मतियार बनेका राज्यका न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका व्यक्तिहरू नै विकृत बनेर फोहोरी हाल बनेकाले अब तँ जस्ता युवाले यसमा शुद्धिकरण गर्नुपर्ने सुझाव व्यक्त गराएको र अन्तमा अब हामी युवाहरू उठ्नेछौँ भनेर बसन्तेले नेपाल आमा जिन्दाबाद भनेर नारा लगाएका सम्मका कुरा तेस्रो खण्डमा विभाजन गर्न सकिन्छ। यसरी हेर्दा 17 अङ्कमा विभाजित यस उपन्यासमा 3 अङ्कसम्म पहिलो खण्ड, 4 देखि 16 सम्म दोस्रो पर्दाभित्रको पर्दाफास खण्ड र 17औं अङ्क देशप्रति समर्पित भाव जागेर राष्ट्रियताप्रति जागरण आएको खण्डका रूपमा पाइन्छ। उपन्यासको कथानकले समेटेका विषयवस्तु। पर्दाभित्र नामधारी यस उपन्यासभित्रका औपन्यासिक कथा एकै प्रकृतिका छैनन्। एउटै विषयवस्तु र त्यसैको लयमा उनिएका कथा नभएकाले यसभित्र विविध स्वाद समेटिएको छ। तर जति कथाको विषयवस्तु यहाँ समेटिएको छ ती सबै समाजभित्रका विकृति पक्षको उद्घाटन गर्न सक्षम छन्। यसरी हेर्दा भने उपन्यासको विषय कथावस्तु एकै जस्तो पनि देखिन्छ। समाजभित्रका विविध क्षेत्रका विसङ्गति र विकृत पक्षलाई समेटिएका कारण यसलाई समग्रमा एकै प्रकृतिको त भन्न सकिएला, तर कथानकको विषयवस्तु भने एउटा कुनै निश्चित विषयमा मात्र सीमित छैनन्। अर्थात् सबै कथाका श्रृङ्खला नितान्त फरक फरक छन्। यसभित्र कुनै एक अधिवक्तालाई आफ्नो पेसालाई अघि बढाउने क्रमको सुरुको अवस्थामा सोझो हिसाबले अघि बढ्दा बाँच्न पनि धौधौ परिरहेको, न अदालत न सर्वसाधारण झगडियाहरूले नै पत्याएको स्थिति एकातिर वर्णित छ भने अर्कातिर गलत काम गर्न थालेपछि अकल्पनीय रूपमा अनैतिक शारीरिक सम्पर्कदेखि धन दौलत सवारी साधन आदि जोड्ने, ब्ल्याकमेलिङ गर्ने, पार्टीमा प्रवेश, राजनीतिक व्यक्तित्वहरूले पत्याउने र कमाउने तौर तरिका समेत सिकाउने सम्मको अवसर जुरेको देखिन्छ। पर्दाभित्र हुने यो कथा बहुत रोचक छ। मुद्दा मामिलाका क्रममा भेटिने झगडियाहरूसँग पहिलो सम्पर्क हुने अधिवक्ता मात्र नभएर त्यसपछि मुद्दा हेर्ने न्यायाधीशको पर्दाभित्रको कथा पनि बहुत रोचक ढङ्गबाट प्रस्तुत गरिएको छ। उपन्यासमा कुनै एक वकिल आफ्नो व्यवसायबाट टपक्क टिपिएर न्यायाधीश बन्न पुग्छ। देशको सर्वोच्च अदालतसम्म न्यायाधीश बन्न सफल हुँदा उसले गरेका चर्ती कलाको फेहरिस्त यसमा छ। न्यायाधीश बनेपछि हरेक चरणमा पैसा कमाएको, प्रहरी र वकिलसँग सेटिङ मिलाएर उनीहरूले दायर गरे बमोजिम मुद्दा फैसला गरिदिएको, 7 पुस्ताभन्दा बढीलाई पुग्ने सम्पत्ति कमाएको, आफन्तहरूसम्मलाई दिँदा पनि नसकिने घर घडेरी जोडेपछि मितसालीसम्मका नाममा सम्पत्ति राखेको, मुद्दाका सन्दर्भमा अनेक महिलासँग अपरिचित ठाउँहरूमा पुगेर शारीरिक सम्बन्ध स्थापित गरेको, नेपालमा कमाएको पैसा विदेशमा गएर लेनदेन गरेको, पछिल्लो समय वकिल देख्दा पनि डर लाग्ने, झगडियाहरू देख्दा पनि डर लाग्ने, पत्रकारहरू पछि लाग्ने, ब्ल्याकमेलिङमा पर्ने हुन थालेपछि अनुहार हँसिलो देखिए पनि मन भने अशान्त बनिरहेको कथा यसमा छ। एक हिसाबले न्याय क्षेत्रको पर्दाफास छ यसमा। न्याय क्षेत्र मात्र नभएर व्यापारिक क्षेत्रको कुरूप इतिहास पनि वर्णित छ उपन्यासका कथामा। पुर्ख्यौली पेसा नै व्यवसाय भएका एक व्यापारीले ओकलेको कथा यथार्थपरक ढङ्गमा यहाँ प्रस्तुत छ। सुरुमा सामान्य व्यवसाय भएका ती व्यापारीका बाबुका पालादेखि लासाबाट सुन तथा त्यसका गरगहना ल्याएर व्यापार व्यवसाय विस्तार गरेका ती व्यापारी र तिनको समुदायले पछि मुलुकको विभिन्न उद्योग नै कब्जा गरेको, उसको व्यवसायका विषयमा सबै जानकार तत्कालीन राजासँगको भेटघाट र उनको लगानी पछि त्यो लगानी सबै आफ्नो भएको प्रस्तुति, अथाह धनार्जन पछि सरकारले सुइँको पाएर च्याप्न खोजे पनि कानुनी रूपमा आफू अगाडि, उनका समुदायका मानिस पार्टीमा प्रवेश गर्न थालेपछि आफू पनि पार्टीमा प्रवेश र तिनलाई चन्दा, त्यसपछि कारबाहीको श्रृङ्खलामा न्यूनता, पछि सांसदसम्म बन्ने अवसर, विदेशतिर रकम लगानी, अपहरण, फिरौती जोगिने प्रयास र अन्ततः सुरक्षाको खोजी जस्ता रोचक विषयवस्तु यसमा वर्णित छ। एकपछि अर्को विषयका औपन्यासिक विषयवस्तु समेटिएका यस पर्दाभित्र उपन्यासमा राजनीतिक क्षेत्रभित्रको कुरूप संस्कृति पनि यसमा उजागर गरिएको छ। राजनीतिको आडमा हुने काला धन्दाहरूको पर्दाफास पनि यसमा छ। सुरुमा अध्ययनको सिलसिलामा पहाडी जिल्लाबाट तराई झरेकी एक विद्यार्थी महिलाको दिनचर्या र भविष्यको गोरेटो कसरी कुन हदसम्म बाङ्गिन्छ, विकृत बन्छ भन्ने लामो वर्णन यसमा छ। पढाइका लागि खर्च जुटाउन नसकेपछि उनलाई कसरी राजनीतिक मान्छेले आफ्नो कब्जामा पारे, कसरी दुरुपयोग गरे, कसरी विद्यार्थी राजनीतिमा प्रवेश भयो, नैतिक वा अनैतिक के कुन हदसम्मको चरित्र निर्माण हुँदै गयो, पछि कसरी तिनै महिला राजनीतिक आडमा अन्तर्राष्ट्रिय तहसम्मको चेलीबेटी बेचबिखनमा संलग्न हुन पुगिन्, कसरी उनको विवाह भयो, सोझो अधिकृत लोग्नेको आँखा छलेर वा उनलाई भौगोलिक हिसाबमा दूर गराएर कसरी राजनीतिक व्यक्तिहरूसँग शारीरिक लसपसमा डुबियो, मन शान्तिका लागि जन्मेका छोराहरूको डिएनए परीक्षण गराउँदा तिनै राजनीतिक कर्मीहरूसँग मेल खाएको, समाधानका लागि कुरा राख्दा कि तिमीलाई सांसद बनाइदिने कि छोराहरू मारिदिने सम्मका उपाय बाहिर आएको, अन्तमा आफू सांसद बन्ने विकल्प रोजेर सांसद बनेको आदि जस्ता पर्दाभित्रका विविध घिनलाग्दा कथावस्तु यसमा समेटिएको छ। उपन्यासभित्र गलत ढङ्गबाट धन आर्जन तथा पद प्राप्त गर्नेको मात्र कथा छैन। यसमा त सामान्य पेसा वा व्यवसायमा लागेर विभिन्न कठिनाई भोग्नु परेका महिलाको अवस्था, छोराछोरी पढाउन ऋण गर्नु परेका, त्यसैका आडमा आफूलाई गलत प्रस्तावहरू आएका, कोरोनाको प्रकोपका समयमा व्यापार व्यवसाय नभएकाले थप पीडामा परेका, लिएको ऋणभन्दा दोब्बर पैसा बुझाइसक्दा पनि तिर्नुपर्ने रकम जत्तिका तति रहेर लोग्ने जेल परेको जस्ता कारुणिक कथा पनि यसभित्र समेटिएको छ। गलत काम गर्नेको तरक्की भएको र सोझो गर्ने पाताल भाँसिएको जस्तो सामाजिक विषयवस्तुमा आधारित कथाले उपन्यासलाई निकै मार्मिक बनाएको अवस्था पनि यसभित्र छ। यहाँ एउटा यस्तो कथावस्तु पनि समेटिएको छ जसमा सम्पत्तिका लागि बाबुको हत्या हुन्छ। रोजगारीका सिलसिलामा भारतीय भूमिमा काम गर्ने एक व्यक्ति खासै कमाई पनि नहुने, कमाएको पैसा नेपाल पठाउन पनि नसक्ने अवस्थामा रुमलिरहेको हुन्छ। यस्तोमा के बसाई भनेर ऊ नेपाल फर्कन्छ। विक्रम नामको त्यो व्यक्ति नेपाल आउँदा क्रान्तिका नाममा दुःख दिनेहरूको बिगबिगी मच्चिरहेको हुन्छ। नेपालमा बस्न सक्ने अवस्था नै हुँदैन त्यतिखेर। ती क्रान्तिकारी भनाउँदाहरूले विक्रमको बाबुको नाममा पनि जग्गा जमिन लगायतका सम्पत्ति थुपारेका हुन्छन्। पछि विक्रमलाई त्यो कुरा सबै थाहा हुन्छ। क्रान्ति अलिक सेलाउँदै जान थालेको अनुभूति गर्छ ऊ अनि नेपाल फर्कन्छ। नेपाल फर्कनु अघि उसले बाबुका नाममा भएको अथाह सम्पत्ति आफ्नो नाममा बनाउन भारतबाटै पेशेवर साप सुटरहरू पारिश्रमिक बापत निश्चित रकम तोकेर नेपाल ल्याएको हुन्छ। तिनीहरूले उसको बाबुको हत्या गरिदिन्छन् र आफ्नो पारिश्रमिक लिएर फर्किन्छन्। केही समयपछि आमाले पनि आत्महत्या गर्छिन्। विक्रम विवाह गर्छ र त्यो अथाह सम्पत्तिको मालिक बनेर काठमाडौँमा भौतिक रूपमा ऐशको जीवन बिताउँछ। उसले पहिला बाबुको हत्या गरेको लगायतका कुरा उसकी श्रीमती र बच्चा बच्ची कसैलाई थाहा हुँदैन। यही कारण ऊ दिनमा हाँसे जस्तो गरे पनि रातमा पुरापुर छटपटाटमा रहन बाध्य हुन्छ। यस पर्दाभित्रको उपन्यासभित्र एउटा होटल व्यवसायी र उसकहाँ आउने सेवाग्राहीको रोचक विषयवस्तु पनि समेटिएको छ। यो विषय पनि नेपालमा लामो समय चलेको सशस्त्र द्वन्द्वकालको घटनासँग सम्बन्धित छ। होटलमा बास बस्ने क्रममा एक दिन गरुङ्गा गरुङ्गा झोला बोकेका दुई महिलासहित 8 जनाको जत्था बास बस्न आउँछन्। 4 कोठा लिएर रात बिताउँछन्। भोलिपल्ट दिनभर बसेर साँझ हिँड्छन्। जानु अघि हिजो ल्याएका सामान त्यहीँ राखेर जान्छन्, पछि लिन आउने शर्तमा। महिनौ दिन बित्दा पनि ती आउन्नन्। बुझ्दै जाँदा तिनीहरू बैंक लुट्ने क्रममा सुरक्षाकर्मीहरूबाट मारिएको जानकारी मिल्छ। तिनले राखेका झोलाका सामान पछि खोलेर हेर्दा अन्यत्र कतै बैंक लुटेर ल्याएको नगद र सुन चाँदीको डुङ्गुर हुन्छ। होटलवालाले फोक्कटको सम्पत्ति त पायो, तर त्यसलाई पार लगाउन उसलाई निकै समस्या पर्छ। नगदका सम्बन्धमा उसले जसोतसो गरेर व्यवस्थापन गर्छ, तर अथाह सुन उसलाई पासो बन्छ। सुन बेच्ने कुरामा उसले सुरक्षाकर्मीहरूलाई रासन सप्लाई गर्ने ठेकेदारको सहयोग खोज्छ। ऊ तयार हुन्छ। होटलवाला डराउँछ कतै घटनाको पर्दाफास हुन्छ कि भनेर। घरका आफूसहित श्रीमती र छोरा गरी 3 जना र सुन बेच्ने जिम्मा लिने ठेकेदार बीचमा मात्र यो कुरा सीमित हुन्छ। ठेकेदार 2 नम्बरी काममा कुनै खतरा हुँदैन, डराउनु पर्दैन भनेर उसलाई आश्वस्त पार्छ। यो कारोबारपछि 3 करोड रुपियाँ उसको भागमा आउँछ। पछि गएर यो कुरा बाहिर आउला भनेर उसले एउटा बहाना मिलाएर श्रीमती र छोरालाई भिरबाट लडाएर मारिदिन्छ। आफू चोखो पल्टिन्छ। कतैबाट ऊ फस्दैन, अर्को विवाह गर्छ। अहिले काठमाडौँमा होटल छ। भिआइपीहरू व्यापक रूपमा आउँछन् उसकोमा। सबै राम्रै छ, तर विगतको घटना र अपराधले उसलाई रातमा कहिल्यै निन्द्रा पर्दैन। सधैँको छटपटाहट हुन्छ। अनौठो प्रकृतिको यो औपन्यासिक कथा यथार्थताको नजिकबाट अघि बढेको भान हुन्छ। राजनैतिक विकृतिको पराकाष्ठा झल्कने अर्को एउटा कथा पनि यसभित्र छ। एउटा व्यक्ति नमुना पार्टी मार्फत राजनीतिमा प्रवेश गर्छ, चन्दा सङ्कलनमा संलग्न हुन्छ। त्यसबाट पनि ऊ अथाह जग्गा जमिन जोड्छ। पछि जिल्ला तह हुँदै केन्द्रीय राजनीतिक तहसम्म ऊ पुग्छ। उसको जीवनस्तर उसले सोचेभन्दा कता हो कता बढ्दै जान्छ। पार्टीको हिमचिम कतिला मानिससँग हुँदो रहेनछ भन्ने चाल पाइराखेको हुन्छ उसले पहिलादेखि नै। ठेकापट्टा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तस्करहरूसँगको साँठगाँठ, विभिन्न किसिमका माफियाहरूले पार्टी कब्जा गर्ने सन्दर्भ, उच्च तहका नेताहरूको अय्यासी जीवनशैली, उनीहरूले पैसा कमाउने बेठेगान स्रोत, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा पनि दाम आउने सन्दर्भ र पार्टी पटक पटक सरकारमा जाँदा पनि जनता र देशका लागि केही गर्न नसकेको, खाली कागजमा सही गरेर पार्टीलाई बुझाउनु पर्ने, त्यसको दुरुपयोग हुने, अनेक तरिकाबाट राज्यको दोहन हुने आदि सन्दर्भ यसमा रोचक ढङ्गले उजागर गरिएको छ। यी सबै घटना, परिघटना र परिवेशपछि ऊ यतिखेर निकै पीडामा रहेको अवस्था यस कथामा छ। निजामती सरकारी सेवासँग सम्बन्धित एउटा विषयवस्तु पनि यसभित्र समाविष्ट छ। सुरुमा अधिकृत पदमा जागिर प्रवेश गरेको ऊ पछि सचिवसम्म हुन्छ। उपसचिव हुँदा ऊ जिल्लाको प्रशासन प्रमुख अर्थात् सिडिओ पनि बनेको हुन्छ। प्रहरी प्रमुखसँग मिलेर त्यहाँ पनि उसको अथाह आम्दानी हुन्छ। एउटा साँच्चीकै पर्दाफास छ यस कथामा। उसले यति सम्पत्ति कमाएको हुन्छ कि त्यो लुकाउन उसले सालासाली, सासू ससुरा, अन्य चिने जानेका आफन्तका नाममा घर घडेरीको थुप्रो लगाउँछ। अनेकौं केटीहरूसँग शारीरिक सम्बन्ध हुन्छ। दोहोरी, डान्स बार जस्ता ठाउँमा गएर त्यहाँका गार्डले बोकेर गाडीमा राखिदिनुपर्ने अवस्थासम्म मदिरा सेवन गरेका सन्दर्भ, कार्यालयकै महिला कर्मचारीहरूसँग पनि पटक पटक लसपस भएका सन्दर्भ, सासू ससुराका नाममा राखेको सम्पत्ति उनीहरूको अवसानपछि आफ्नो नाममा ल्याउन नसकेको, सालासाली सम्पर्कमै नरहेको, पत्रकारहरूले दुःख दिएर प्रसाद लैजाने गरेको, अख्तियारपछि लागेको, त्यही पीरले श्रीमती बिरामिएर मृत्यु भएको, अर्को विवाह गर्दा एक वर्षमै सम्बन्ध विच्छेद मात्र नभई सम्पत्ति पनि लिइगएको जस्ता वर्णन यसमा छ। पछिल्लो समय पश्चाताप बाहेक अरू केही नभएको रोचक प्रस्तुति यसमा छ। यति मात्र नभएर उपन्यासभित्र गैर सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिको चरित्र र तिनले लाहुरे बस्तीका गाउँमा गरेका नारी हिंसासँग सम्बन्धित अनेकन कुकृत्य, लाहुरे विदेशीका महिलाहरूसँग अनेकौं प्रपञ्च गरेर शारीरिक सम्पर्कमा रही पछि तिनैलाई त्यही कुकृत्यको भिडियो देखाएर ब्ल्याकमेलिङ गरेका सन्दर्भहरू, बीचमा प्रेम प्रसङ्गमा रहेकी केटीसँग यिनै कुराको पर्दाफासका कारण सम्बन्ध टाढिएको, ती प्रेमिकाले सेतीमा हाम फालेर आत्महत्या गरेकी, पछि अन्य केटीसँग विवाह भएको र पहिलाका कुरा सार्वजनिक भएको जस्ता सयौं विकृत घटनाको पर्दाफास पनि यसमा छ। यसका अतिरिक्त एक प्रोफेसरले आफ्नो पेसागत मर्यादा छाडेर गरेका कुकृत्यहरूको भण्डाफोर पनि यसमा छ। सामान्य अवस्थामा सोच्नसम्म पनि नसकिने घटनाको वर्णन प्रोफेसरका सन्दर्भमा वर्णित छ। यहाँ पनि अन्य कुराका अतिरिक्त नारी हिंसाका विषय मिहिन रूपमा उठाइएको छ, यानि कि त्यसको पर्दाफास गरिएको छ। समाजको एउटा प्रतिष्ठित वर्गका रूपमा चर्चित हुँदै आएका यी प्रोफेसरको यसमा वर्णित घिनलाग्दो चित्रले उनीहरूप्रति समाजले हेर्ने दृष्टिकोण नै बदलिने अवस्था छ। यहाँ मौका पर्दा अरूलाई बाध्यताको शिकार बनाउन जोसुकै पनि अघि सर्छन् भन्ने उदाहरण बनेको छ प्रोफेसरको कथा प्रसङ्ग। उपन्यासकारको आँखामा स्वास्थ्य क्षेत्रको विकृति पनि नराम्रोसँग भिजेको छ। उनले स्वास्थ्य क्षेत्रको विकृत पक्षलाई उजागर गर्न एकजना डाक्टरलाई कथामा उपस्थित गराएका छन्। सुरुमा मेडिकल सञ्चालन गरेका एक डाक्टर पछि औषधि व्यवसाय छाडेर आफ्नो चिकित्सकीय पेसामा मात्र सीमित हुन खोज्छन्। अस्पताल खोलेर गरिएका अतिरिक्त आम्दानी र गलत हरकतहरूको यथार्थ शब्दचित्र यसमा छ। कोरोना महामारीका समयमा गर्नु नगर्नु गरेको, यसै क्रममा आफू कार्यरत भन्दा अन्यत्र अस्पतालमा एक नजिकका आफन्तलाई उपचारका लागि पठाउँदा उनको मृत्यु भएको कहाली लाग्दो कहानी पनि यसमा छ। एजेन्टहरू मार्फत सस्तो मूल्यमा मृगौला सङ्कलन गरेर त्यसबाट करोडौँ आम्दानी गरेका प्रसङ्गदेखि विभिन्न अस्पतालहरूमा सेयर लगानी गरेका जस्ता अनेकौं हरकत यसमा उजागर गरिएको छ। यो सर्वसाधारणले वर्तमानमा भोगिरहेको कथाको यथार्थ वर्णन नै हो भन्दा फरक पर्ने स्थिति छैन। उपन्यासभित्रको स्वास्थ्य सम्बन्धी यो प्रसङ्ग अध्ययन गर्दा काठमाडौँको गुहेश्वरीमा ज्योतिष केन्द्र खोलेर बसेका ज्योतिषको काली लाग्दो कहानी पनि यसमा छ, जसमाथि विश्वास गरेर ज्योतिषी देखाउन आएका हुन्छन्। उनै ज्योतिषको पर्दा पछाडिको कहानी झनै रोचक र खोजपूर्ण छ। जन्मेका केही समयदेखिको शब्दचित्र समेटेको उनको कथा वाराणसीमा अध्ययन गर्दा कुलतमा फसेको, नेपालमा आएर पनि बाहिरी रूपमा अरू पेसा गरे पनि भित्री रूपमा आफूले विगतमा गरिआएको धन्दा नछोडेकै कारण उनी प्रहरीको फन्दामा परेको र अन्त्यमा आत्महत्यासम्म गरेको कथानक यसमा वर्णित छ। उपन्यासको त्यसपछिको बाँकी कथा अझै उदेक लाग्दो र अपत्यारिलो ढङ्गबाट अघि बढेको छ। तर पनि उपन्यासको टुङ्ग्याउनीमा पुगेर नेपालको पूर्वी जिल्ला पाँचथरबाट अध्ययन तथा रोजगारीका लागि अरू साथीभाइ जस्तै विदेशिनुको सट्टा काठमाडौँमै भित्रिएको बसन्तेमा राष्ट्रप्रेमको भावना उचाइमा पुगेर देशका लागि उसले नारा लगाएसम्मको कथा औपन्यासिक कथाको विषयवस्तु बनेको छ। औपन्यासिक परिवेश र कथासार। उपन्यासभित्र भूगोलका हिसाबले नेपालको पूर्वी क्षेत्रको जिल्ला पाँचथर, झापा, मध्य क्षेत्रका केही जिल्ला र काठमाडौँ उपत्यका, पश्चिम नेपालको लमजुङ, कास्की, दाङ, प्युठान, बाँके, जाजरकोट, कैलाली आदि स्थान यसले ओगटेको छ भने नेपाल बाहेक भारतको दिल्ली, वाराणसी लगायतका स्थानको उल्लेख पनि उपन्यासमा छ। यसरी हेर्दा मूलत नेपालकै भौगोलिक परिवेशभित्र उपन्यास घुमेको छ। उपन्यासमा समेटिएको कथा प्रसङ्गका आधारमा मूलत यसको परिवेश पर्दाभित्रको सामाजिक, राजनीतिक, प्रशासनिक, व्यावसायिक आदि परिवेश नै हो। त्यसभित्र कानुनी बहसको क्षेत्र, अदालत तथा त्यसभित्रको न्यायिक विचलन, प्रशासनिक क्षेत्र, व्यावसायिक क्षेत्र, सामान्य व्यापारिक क्षेत्र, अध्ययन रोजगारी र कर्जाको क्षेत्र, सरकारी बाहेक अरू क्षेत्र दुधले धोएका हुन्छन् भने जस्तै गरी चर्चामा आइरहने गैर सरकारी सङ्घ संस्थामा आबद्ध व्यक्तिहरूको गतिविधि र अनैतिक चारित्रिक परिवेश पनि यस उपन्यासले समेटेको छ। यसका अतिरिक्त सुरक्षासँग सम्बन्धित क्षेत्रको परिवेश, लागु औषधको भित्री धन्दाको भण्डाफोर, स्वास्थ्य क्षेत्रमा मौलाएको कमाउ धन्दाको पराकाष्ठ, प्राध्यापक बनाउँदाहरूको गलत क्रियाकलाप, नारी हिंसाका विविध रूप, पुरुषहरूको निन्दनीय चारित्रिक क्रियाकलाप, क्रान्तिका नाममा भएका तमाम कमाउजन्य क्रियाकलाप, पैसाका नाममा गरिने विविध प्रकृतिका अपराध, गरिबी, भविष्यवाणी, परम्परा विरुद्धको वैवाहिक प्रसङ्ग आदि परिवेश पनि उपन्यासको विषयवस्तुभित्र समेटिएको छ। यसरी हेर्दा उपन्यासको परिवेश सामाजिक भए पनि यसले छोएको क्षेत्र भने व्यापक देखिन्छ। उपन्यासकारले थोरै बाहेक अरू कथा आफै फोएका वा चिरफार गरेका छैनन्। जुन कथा प्रसङ्गको पात्र छ ऊ स्वयं नै ज्योतिषका अगाडि उपस्थित भएर प्रहरीका अगाडि अपराधीले बयान गरे जस्तै गरी बयान गरेर आफ्ना सम्पूर्ण कर्तुत ओकलेको छ। यसैका आधारमा ज्योतिष हरिनारायण उनीहरूको ग्रह शान्ति गराउने न्युमा सरला बाहेकका अरू सबैसँग 1,50,000 रुपियाँ र अरू पूजा सामग्रीको तयारीका लागि प्रस्ताव गर्छन्, जबकि उनीहरू 1,50,000 मात्र होइन, त्यसभन्दा धेरै गुणा रकम माग गरे पनि दिन सक्ने अवस्थाका पात्र छन्। उपन्यासभित्रकी सरला एकमात्र त्यस्तै पात्र हुन् जसलाई ज्योतिषले ग्रह शान्तिका लागि 150 रुपियाँ मात्र माग गर्छन् र यी सबैलाई के कुन कारणले हो थाहा छैन, सोमबार नै ग्रह शान्तिका लागि बोलाइन्छ। त्यसपछिको परिवेश र घटना के कसरी अघि बढ्यो भन्ने विषयमा उपन्यास मौन छ। जहाँसुकै र जुनसुकै गलत क्रियाकलाप कानुनका आँखा छलेर गरिएका पाइन्छन्। त्यसैले त्यस्ता काम पर्दा बाहिर नभएर पर्दाभित्र गरिन्छन्। देखिने रूपमा एउटा र यथार्थ रूपमा अर्कै क्रियाकलाप हुन्छ। यस्तो अवस्थामा त्यस्ता अपराध र अपराध घटाउने अपराधी राज्यको अनुसन्धान गर्ने निकायले कहीँ न कहीँबाट पत्ता लगाएर कारवाहीको घेरामा ल्याउँछन् र अपराधीलाई दण्डित गराउँछन्। तर यहाँ ज्योतिष हरिनारायण प्रहरीको फन्दामा पर्नु बाहेक अरू सबै गलत क्रियाकलाप राज्य वा अरू कुनै पनि निकायबाट कारवाहीको घेरामा आएका छैनन्। उपन्यास पढ्दै जाँदा यसभित्र पाइने मुख्य कथासार भनेको मुलुकभित्रका विभिन्न क्षेत्रको गलत क्रियाकलाप, त्यसमा पनि नारी पुरुष दुवैको अनैतिक चारित्रिक प्रसङ्ग, पैसाका लागि जे पनि गर्ने गराउने क्रियाकलापको उजागर र अन्त्यमा पश्चाताप तथा अशान्तिपूर्ण जीवन प्राप्तिको अवस्था नै हो। असतको धनले जतिखेर पनि पोल्छ भन्ने कुरा यहाँ प्रष्ट रूपमा देखाइएको छ। विश्वास कसैमा गर्न सकिँदैन भन्ने सन्देश पनि यसभित्र त्यत्तिकै पाइन्छ। विश्वास गर्नुपर्ने निकाय र व्यक्ति सबै ढलेका छन् यस उपन्यासभित्र। बसन्ते सरला बाहेक मुख्य पात्रका रूपमा उपस्थित गराइएका अरू कसैको कथा प्रसङ्ग र चरित्रले पनि ठाडो मुन्टो लगाउन सकेका छैनन्। राज्यका कुनै पनि क्षेत्रका व्यक्ति चोखो देखिएका छैनन्। हुन त गलत क्रियाकलापको भण्डाफोर नै उपन्यासकारको अभिष्ट भएकोले पवित्र पात्रको उपस्थिति यहाँ त्यति विधि आवश्यक पनि देखिन्न। यसरी हेर्दा उपन्यासको मुख्य कथासार भनेको देशप्रतिको चिन्ता, जुनसुकै क्षेत्रमा पनि पर्दाभित्र हुने गरिने गलत क्रियाकलापको भण्डाफोर र त्यसपछि राष्ट्रियताप्रति युवा पुस्तामा चासो बढाउनु नै हो। हर क्षेत्रका ती गलत क्रियाकलापको उजागर र बोधपछि मात्र बसन्तेमा पनि राष्ट्रियताप्रतिको भावना कडा रूपमा जागृत भएको देखिन्छ। यसलाई उपन्यासको सकारात्मक पक्षको रूपमा लिनुपर्छ। उपन्यासभित्र कथानक प्रस्तुतिको शैली। उपन्यासभित्र पूर्वी नेपालमा जन्मेको र 12 कक्षासम्म त्यहीँ अध्ययन गरेको बसन्ते नामधारी व्यक्तिको थप अध्ययन तथा रोजगारीका लागि भएको काठमाडौँसम्मको यात्रा वर्णनात्मक शैलीमा अघि बढेको छ। उसको यो यात्रा वर्णन झट्ट हेर्दा प्रतिवेदनको भाषिक शैली झैँ अघि बढेको जस्तो पनि लाग्छ कतिपय पाठकलाई। त्यसदेखि बाहेक उपन्यासभित्र मुख्य पात्र बनेर उपस्थित भएका सबै पात्रलाई ज्योतिषका अगाडि बयान गराइएको छ। ज्योतिष उनीका आउने सेवाग्राहीलाई उसको ग्रहशान्तिका निमित्त पहिलादेखिकै सबै कुराको यथार्थ ओकल्न भन्छन्। त्यसो गरे मात्र ग्रहशान्ति उपलब्धि पूर्ण हुन सक्ने उनको अडान हुन्छ। सेवाग्राही अरू कसैलाई नभन्ने वा नसुनाउने शर्तमा ज्योतिषका अगाडि आफ्ना सबै कुरा खोल्न तयार हुन्छन् र बयान दिन थाल्छन्। उनीहरूको बयान अड्डा अदालतमा मुद्दाका साक्षी वा अभियुक्तहरूले दिने अपराध वा मुद्दा सम्बन्धी वक्तव्य जस्तो प्रतीत हुन्छ। यसरी हेर्दा संवादात्मक शैलीमा कथाको विषयवस्तु बाहिर आउँछ। उपन्यासकार उपन्यासभित्र बोल्दैनन्। यी सबैको अपयश लिन उनी तयार छैनन्। उपन्यासकारले नै यी कुरा बोलेको भए यी सबै कुरा बनावटी जस्ता पनि लाग्न सक्थे, तर जो अपराधी हो उसैले आफ्नो कर्तुत वा समस्या ओकलेपछि त्यसमा अरूले औँला ठड्याउने ठाउँ रहन्न। यस हिसाबले उपन्यासको कथानक प्रस्तुतिको यो शैली उपयुक्त छ। सुरुदेखि नै यी सबैका बयान बसन्तेलाई सुनाउन ज्योतिष हरिनारायणको उद्देश्य हुन्छ। त्यसैले बयानका लागि उपस्थित पात्रले चाल नपाउने गरी गोप्य रूपमा बसन्तेलाई त्यो बयान सुनाउने प्रबन्ध ज्योतिषले गरेका हुन्छन्। बसन्ते सबैको बयान सुन्छ। बसन्तेलाई यसरी सबैको घिनलाग्दो कथा सुनाउनुको तात्पर्य देशभित्र विद्यमान आजका विकृतिहरूको जानकारी गराएर भोलिका युवालाई देशको हित हुने काममा मानसिक तथा शारीरिक रूपमा अग्रसर गराउनु रहेको देखिन्छ। उपन्यासका पात्रहरू। उपन्यासकारले उपन्यासभित्र कतै पात्रलाई स्वनाम उपस्थित गराएका छन् भने कतै पदीय नाममा, कतै सेवाग्राही भनेर उल्लेख गराएका छन् भने कतै डाक्टर, प्रोफेसर, साउजी, वकिल, पूर्व न्यायाधीश, महिला आदि भनेर उल्लेख गरेका छन्। त्यसैले पात्रको उपस्थिति र प्रस्तुति फरक फरक छ। बसन्ते लगायत 14 पात्रले मुख्य पात्रका रूपमा उपन्यासमा प्रविष्टि पाएका छन् भने खनाल बाजे, सुन्दर लाउती, ज्योतिषनी बजै, विभिन्न मुख्य पात्रका परिवार, रासन ठेकेदार, बसन्तेका बुबा र भाइ, प्रहरी तथा अन्य व्यक्ति सहायक पात्रका रूपमा उपस्थित छन्। वकिलले कानुनी क्षेत्रको, पूर्व न्यायाधीशले मुद्दा मामिला फैसला क्षेत्रको, डाक्टरले स्वास्थ्य क्षेत्रको, प्रोफेसरले विश्वविद्यालयभित्रको, पीताम्बरले निजामती सरकारी क्षेत्रको, साउजी व्यापारीले व्यापार र राजनीतिक आडमा हुने काला धन्दाको, सरलाले सरल रूपमा बाँच्न चाहनेको हविगत र मिटर ब्याजीभन्दा अग्ला लगानीकर्ताको ज्यादती, विद्यार्थी पात्रकी रूपमा उपस्थित गराइएकी महिला नामकी पात्रले अध्ययन तथा रोजगारीका लागि गरेको सङ्घर्ष र विद्यार्थी राजनीतिदेखि केन्द्रीय राजनीतिसम्मका पर्दाभित्रका गतिविधिको पर्दाफास, पैसाका लागि जे पनि गर्न तयार हुने विक्रम र होटल व्यवसायी, राजनैतिक पात्रका रूपमा उपस्थित गराइएको डम्बर नामको पात्रबाट राजनीतिक विकृति र देशकै विरुद्धमा त्यसभित्र हुने काला करतुतहरूको पर्दाफास, गैर सरकारी क्षेत्रमा संलग्न भएर धनका लागि जे गर्न पनि तयार हुने तिवारीजीका माध्यमबाट गैर सरकारी क्षेत्र तथा लाहुरे संस्कृतिभित्रको अपत्यारिलो सामाजिक परिवेशको प्रस्तुति गराइएको छ। सेवाग्राही भनिएको पात्र बाहेक अरू पात्रको उपस्थिति र तिनका सम्बन्धमा उकलिएको कथाका बीच तादात्म्यता छ। उपयुक्त कथाका लागि उपयुक्त पात्रको उपस्थिति गराइएको छ, तर सेवाग्राही पात्रमा अमूर्त सेवाग्राहीलाई पात्र बनाउनुभन्दा होटल व्यवसायीलाई नै पात्र बनाएको भए हुन्थ्यो जस्तो पनि लाग्छ कतिपय पाठकलाई। तर उपन्यास पढिसकेपछि क्रान्तिकारीहरूको छविमाथि प्रश्न उठाउन सेवाग्राही पात्र उपस्थित गराइएको प्रतीत पाठकलाई हुने भएकाले यसलाई ठाडै अनुपयुक्त भन्न सक्ने स्थिति भने यहाँ छैन। उपन्यासका मुख्य पात्र मध्येका एक ज्योतिष हरिनारायणको बसन्तेका बाबासँगको बाल्यकालीन मितेरी सम्बन्धदेखि नै कपटपूर्ण चरित्र सुरु हुन्छ, जसको वाराणसी बस्दा होस् वा काठमाडौँ जता बस्दा पनि उनको व्यवहार सधैँ कपटपूर्ण अवस्थामै सीमित हुन्छ र उनको अन्त्य पनि त्यसरी नै हुन्छ। उपन्यासको सुरुतिर उपस्थित भएका देखिने खनाल बाजेको चरित्र भने सहयोगी किसिमको र कसैले खोट लगाउन नसक्ने किसिमको देखिन्छ। समग्रमा पात्रको भूमिका अनुसार तत्तत् भूमिकाका लागि उपस्थित गराइएका पात्र छनौटमा उपन्यासकारलाई औलो ठड्याउने ठाउँ छैन। उपन्यासको भाषा। उपन्यासकारले पर्दाभित्र उपन्यासमा प्रयोग गर्नुभएको भाषा सरल छ। भाषिक क्लिष्टता कहीँ कतै छैन। सरल भाषामा कथानक अघि बढेको छ। घुमौरो भाषाको प्रयोग नभएकाले जस्तो सुकै पाठकले पनि उपन्यास अध्ययनमा कहीँ कतै कुनै किसिमको भाषिक कठिनाई भोग्नु वा झेल्नु पर्दैन। सामान्य वर्णविन्यासगत कमजोरी र प्रुफिङमा ध्यान नपुग्ने समस्या पछिल्ला समयमा प्रकाशनमा आएका अधिकांश कृतिका विशेषता नै भइसकेकोले त्यसका विषय यहाँ केही उल्लेख गरिरहनु आवश्यक देखिन्न। भाषा र त्यसभित्रको शाब्दिक प्रयोगमा अन्यथा अर्थ नलागेपछि यस्ता कमी कमजोरी स्वत क्षम्य हुन्छन्। पछिल्लो साहित्यिक परिस्थिति र परिवेश यस्तो भए तापनि यस उपन्यासभित्र भने त्यो स्थिति छैन। बरु एउटा कुरा के भन्न सकिन्छ भने उपन्यासभित्र उपन्यासकार नबोलेर आफ्ना कथा सम्बन्धित पात्रले नै ओकलेका कारण उपन्यासको भाषा कम साहित्यिक भएको आक्षेप भने कतिपय पाठकले उपन्यासकारलाई लगाउन सक्छन्। यस किसिमको पाठकीय दृष्टिकोणलाई उपन्यासको कथानक प्रस्तुतिको शैली नै त्यस्तै प्रकारको भएकाले उपन्यासकारले यसलाई सामान्य रूपमा लिनु उपयुक्त हुन्छ। कुतूहलका दृष्टिले उपन्यास। उपन्यास कथा जस्ता आख्यानात्मक लेखनमा कुतूहल सिर्जना गरिनुपर्छ। जति कुतूहलपूर्ण लेखन हुन्छ उति नै पाठकमा निरन्तर अध्ययनको रुचि जाग्छ। यस पर्दाभित्र उपन्यासमा बसन्तेको पाँच थर सीमित वर्णन, त्यसपछि झापा हुँदै काठमाडौँ आउँदासम्मको स्थितिमा त्यति कुतूहल पाठकमा पैदा नहुन सक्छ। पशुपतितिर आएर केही दिन धर्मशालाको बास र त्यतैतिरको निशुल्क सामाजिक भोजनका समयमा भने के भयो होला, कसो भयो होला भन्ने जस्ता जिज्ञासा पाठकमा उत्पन्न हुन्छ। तर यो सामान्य रूपमा। पछि गएर जब ज्योतिष हरिनारायणले आत्महत्या गर्छन् त्यसपछि पनि पाठकमा अब कसरी उपन्यास टुङ्गिएला भन्ने सामान्य जिज्ञासा पलाउँछ। यी सामान्य जिज्ञासा हुन्, सामान्य कुतूहल हुन्। विशेष कुतूहल त पाठकमा त्यतिखेर उत्पन्न हुन्छ जतिखेर विविध भूमिकाका पात्रलाई सेवाग्राही बनाएर ज्योतिष हरिनारायण आफू कहाँ उपस्थित गराउँछन्। यतिखेर प्रत्येक पाठक र सेवाग्राहीका कुरा सुन्न गोप्य रूपमा लुकिबसेको बसन्तेमा निकै कुतूहल जाग्छ। उपन्यासको चौथो श्रृङ्खलाबाट 15औं श्रृङ्खलासम्म यस्ता पात्रको उपस्थिति हुन्छ। 16औंमा हरिनारायणकै आत्मकथा भइहाल्यो। जब चौथो श्रृङ्खला सुरु हुन्छ तब उपन्यासका पाठकमा अब ज्योतिष कहाँ कस्तो पात्रको उपस्थिति रहला र त्यसले कुन क्षेत्रका विषयमा के भन्ला भन्ने कुतूहल पैदा गराउँछ। एक पात्र एक घटना, कथा सिद्धियो। अर्को श्रृङ्खलामा अर्को घटना, अर्को कथा सिद्धियो। यसले पाठकमा स्वाभाविक रूपमा कुतूहल सिर्जना गराउँछ र उपन्यास पठनमा जागर पैदा गराउँछ। त्यसैले पाठकमा कुतूहल सिर्जनाका हिसाबले उपन्यास सफल छ। उपन्यासको सामाजिक धरातल। उपन्यासले मुलुकको राजनीतिक, न्यायिक, प्रशासनिक, व्यापारिक, गैर सरकारी क्षेत्र, स्वास्थ्य, अध्ययन अध्यापन, रोजगारी सबै क्षेत्र ओगटेकोले यी सबैलाई मुलुकको सामाजिक धरातलका विषयवस्तुभन्दा फरक पर्ने स्थिति छैन। यी सबैमा सुधारको अपेक्षा उपन्यासकारमा देखिन्छ। शिक्षा, स्वास्थ्य, प्रशासनिक, न्यायिक, व्यापारिक, स्वदेशी तथा वैदेशिक रोजगारी लगायतका क्षेत्रमा मौलाएका कमाउ धन्दा सबैको चर्चाको विषय बनेको अवस्थामा शिक्षा क्षेत्रको विद्यालयीय गतिविधि र त्यसभित्रको विकृतिमा उपन्यास मौन छ। यो किन भयो भन्ने चासो सबैका लागि खोजको विषय हुन सक्छ। शैक्षिक निकायहरूले गरेका पर्दाभित्रका काला करतुत उपन्यासकारले किन प्रकाशमा ल्याएनन् भन्ने विषय अनौठो लाग्दछ। यो विषय यसमा आउनै पर्थ्यो, किन आएन? जुनसुकै पाठकले पनि यो खोज्छ। यसदेखि बाहेक जे जति सन्दर्भ यहाँ प्रस्तुत गरिएका छन् ती सबै सशक्त छन् र सामाजिक तथा तत्तत् धरातलीय यथार्थतामा आधारित छन् भन्ने महसुस गर्न सकिन्छ। राज्यलाई सजग बनाउने काम उपन्यासले गरेको छ। कतिपय पाठकले नारी हिंसाका कुरा भनौँ वा नारीलाई बढी उदाङ्गो पारिएको आरोप पनि उपन्यासमाथि लगाउन सक्छन्, तर त्यो स्थिति यहाँ किन छैन भने पुरुष पनि हिंसामा परेका घटना यसमा चित्रित छन्। त्यसका अतिरिक्त उपन्यासमा नसमेटिए पनि मुलुकमा पछिल्लो समय यदाकदा उजागर भइरहेका नारी वा पुरुष हिंसाजन्य घटनाको सार्वजनिकरणले पनि उपन्यासमा वर्णित घटना वा चरित्रलाई सामान्य रूपमा लिन सहयोग पुर्याउँछ। त्यसैले यस्ता विषयमा थप बहसको जरुरी नहोला भन्ने आम पाठकलाई लाग्न सक्छ, किनकि यी सबै घटना र चरित्र सामाजिक धरातल सुहाउँदिला छन्। निष्कर्ष। नेपाली भाषाकै कुनै एक क्षेत्रमा विद्यावारिधिका लागि लागि परिरहनुभएका उपन्यासकार गङ्गाप्रसाद भेटवालले जुन अभिष्टका साथ उपन्यास तयार गरी प्रकाशनमा ल्याउनु भएको छ त्यो सार्थक छ। सामान्य रूपमा जो कसैले थाहा पाउन नसक्ने पर्दाभित्रका विषयवस्तुलाई सम्बन्धित क्षेत्रका पात्रको प्रयोग गरेर उनीहरूकै मुखारविन्दबाट निर्भयका साथ घटनाको पर्दाफास गराएर उनले आफ्नो कलमी पौरख सबैका सामु तेर्साएका छन्। यसले राज्य शक्तिमा रहेका जो कसैलाई राम्रैसँग घचघच्याउने र सतर्क गराउने काम गरेको छ। राज्यको अपराधको अनुसन्धानका क्षेत्रमा लागेका जो कोही व्यक्ति वा संस्थालाई पनि यसले अपराध कहाँ कहाँ, कुन कुन तहमा, कस्ता कस्ता व्यक्तिबाट कसरी हुँदो रहेछ भन्ने गहन सुइको दिन पनि सघाउ पुर्याउने देखिन्छ। पैसाका लागि मरिहत्ते गर्नेहरू अथाह पैसाका मालिक बनेपछि कसरी बिग्रँदा रहेछन् भन्ने कुराको छनक पनि उपन्यासले राम्रोसँग दिएको छ। धन सम्पत्ति र अन्य जायजेथाले सम्पन्न व्यक्तिलाई मात्र ठूलो मान्छे देख्ने हाम्रो जस्तो निर्घिनी समाजलाई यो उपन्यास ठूलो पाठ हुन सक्छ। समाजका हुने खाने भनिएका सम्पन्न व्यक्तिहरूले आफू बाँचेको त्यही समाजका निम्न वर्गलाई कसरी प्रताडित गर्दा रहेछन् भन्ने कुराको साङ्केतिक उदाहरण पनि बनेको छ यो उपन्यास। त्यसरी नै सबैको श्रद्धाको विषय हुनुपर्ने राजनीतिक क्षेत्रमा के कस्ता व्यक्ति कसरी पुग्दा रहेछन् र तिनको भित्री धन्दा के कस्तो हुँदो रहेछ भन्ने कुराको खुलासा पनि यस उपन्यासले गरेको छ। समग्रमा उपन्यासले समेटेको विषयवस्तु, उजागर गरेका घटना र पात्र समय सापेक्ष छन्।
उपयुक्त पात्रलाई उपयुक्त स्थानमा उभ्याएर गरिएको घटनाको याथार्थिक प्रस्तुतिले उपन्यास सबल बनेको छ। यति मात्र नभएर अर्काका राम्रा कुराभन्दा नराम्रा कुरा सुन्न पढ्न बढी लालायित हुने आम मानिसका आम प्रवृत्तिलाई सन्तुष्टि दिन यो उपन्यास सफल बनेको छ। त्यसैले पनि भविष्यसम्म यस उपन्यासले आम पाठकको ध्यान राम्रैसँग खिच्न सक्ने देखिन्छ। यसरी वासुदेव गुरागाईंले अमर ज्योति साहित्यिक त्रैमासिक पत्रिकाको समालोचना विशेषाङ्कमा गङ्गाप्रसाद भेटवालद्वारा लिखित पर्दाभित्र उपन्यासको समालोचना गर्नुभएको छ। पर्दाभित्र उपन्यासमाथि समालोचकीय दृष्टिपात भनेर समालोचक वासुदेव गुरागाईंलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म पर्दाभित्र उपन्यासको समालोचना श्रवण गरिदिनुभयो। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद।